आफ्नो घरबाट यस्तो किसिमको प्रदर्शनमा जाने आफ्ना परिवारका सदस्यलाई घरमै रोकौँ, घरबाट निस्किएर घरमा आगो लगाउन किन पठाउँदैछौँ हामी? दोष लगाउने कोही मान्छे चाहिएको छ भने मलाई लगाउनुहोस् दोष, म सत्तारूढ पार्टीको सभापति हुँ। दोषी चाहिएको अहिले तत्काल चाहिएको छ भने, तर अहिले दोषी खोज्ने काम नगरौँ, मेरो अनुरोध। यो साम्प्रदायिक दङ्गा भनेको कसैले रहर गर्ने, कसैले रमाइलो गर्ने या कसैले उत्तेजना र आवेगमा आउने कुरा होइन। यहाँ यसको झिल्को मात्र पाएका देश र समाजहरू कसरी डढेका छन् भन्ने कुरा इतिहासको पाना पल्टाए हुन्छ। यदि मसँग आगो निभाउन पानी छैन भने म नबोल्दा राम्रो हुन्छ। हामीले बोलेको बोलीले त्यहाँ शान्ति कायम हुन्छ, आगो अलिकति भए पनि निभ्छ भने त्यो बोलेको राम्रो हुन्छ, त्यो अभिव्यक्ति राम्रो हुन्छ। तर हामीले बोल्दाखेरि त्यो निभ्नुको साटो झन् बल्छ भने त्यस्ता अभिव्यक्तिहरू दिनु हुँदैन। घर जल्दाखेरि कुनै पनि सदस्यलाई त्यसले दुख्नुपर्छ। त्यस कारणले म अहिले सरकारले के गर्यो, कसले के गर्यो भन्दा जसले जहाँबाट जे गर्न सकिन्छ सबै हामी प्रयास गरि नै रहेका छौँ। म निरन्तर संवादमा छु। सरकारले आफ्नो ढङ्गले, सरकार फिल्डमा छ, सरकारलाई कहिलेकाहीँ अभिव्यक्तिमा यसरी देखिने चिजमा खोजिरहनु हुँदैन कहिलेकाहीँ, किनभने विभिन्न संयन्त्रहरूलाई काम गर्ने क्रममा सरकार रहेको छ। त्यसको मूल्याङ्कन हामी कुनै बेला गरौँला, तर अहिले यो परिस्थिति सरकारलाई तत्कालै मूल्याङ्कन गर्ने, आलोचना गरिहाल्ने भन्ने बेला भएको छैन। गलत रहेको रहेछ भने त्यसलाई केही समय दिएर हामी त्यसको मूल्याङ्कन गरौँला। तर अहिले चाहिँ मेरो सबैलाई अपिल के छ भने सबैजनालाई, जति जति हामी राजनीतिक नेताहरू छौँ, हामीलाई आम नागरिकले नेता मानेको, हामीलाई अभियन्ता मानेको 2 जना, 4 जना, 10 जना, 100 जना, 1000 जना, लाखजना हामीसँग छन् भन्ने हामीलाई लाग्छ भने यतिखेर हाम्रो कर्तव्य के हुन्छ भने आफूलाई माया गर्ने र आफूलाई सुन्ने, आफूले भनेको अलिकति भए पनि ध्यानपूर्वक हेर्ने, सुन्ने, मान्ने, टेर्ने जनसमुदायलाई हामीले अपिल गर्नुपर्छ। र हामीले गरेको अपिल बस्ती बस्तीमा, टोल टोलमा पुग्नुपर्छ। र त्यो अपिल पुगिसकेपछि ती आम नागरिकले बुझ्ने ढङ्गले हामीले भन्नुपर्छ कि अहिले एक आपसमा लड्दाखेरि जुन परिस्थिति सृजना हुन्छ त्यो परिस्थितिले हामी सबैलाई हराउँछ। यो कसैले पनि जित्दैन। मान्छे मान्छेसँग डराउनु पर्ने जुन अवस्था सृजना भएको छ त्यो अवस्थाबाट पहिला बाहिर निस्कनु पर्नेछ। तपाईँका प्रश्नको लक्ष्य पनि त्यही हुनुपर्छ, मेरो जवाफको लक्ष्य पनि त्यही हुनुपर्छ। कसैले कुनै सामाजिक सञ्जालमा लेख्ने स्ट्याटसको लक्ष्य पनि यही हुनुपर्छ, पढ्ने पाठकको लक्ष्य पनि यही हुनुपर्छ, लेख्ने लेखकको पक्ष उद्देश्य पनि यही हुनुपर्छ। त्यस कारणले एउटै साझा उद्देश्यमा अहिले हामी लागौँ। यसलाई क्रिटिकल्ली हेर्ने, यसले गलत गरेको रहेछ भने त्यसमा एक्सन लिने हामीसँग समय छ। तर अहिले सबैले संयमित भएर, प्रश्नहरू संयमित हुन्, जवाफहरू संयमित हुन्, एउटा अत्यन्त संयमित भएर राजनीतिक सुझबुझका साथ अगाडि बढ्नुपर्ने परिस्थितिमा हामी छौँ। हेर्नुहोस्, यो साम्प्रदायिक दङ्गा भनेको कसैले रहर गर्ने, कसैले रमाइलो गर्ने या कसैले उत्तेजना र आवेगमा आउने कुरा होइन। यहाँ यसको झिल्को मात्र पाएका देश र समाजहरू कसरी डढेका छन् भन्ने कुरा इतिहासको पाना पल्टाए हुन्छ। त्यस कारणले हामी सक्षम छौँ, राजनीतिक नेतृत्व सबै राजनीतिक दलका मान्छेहरू हामी सक्षम छौँ, हामी गर्न सक्छौँ र हामीले गर्नुपर्ने हुन्छ। घर घरमा जो घरबाट निस्किएर बाहिर जानुभएको छ, हरेक घरका अभिभावकको जिम्मेवारी हो कि आफ्नो घरबाट यस्तो किसिमको प्रदर्शनमा जाने आफ्ना परिवारका सदस्यलाई घरमै रोकौँ, घरबाट निस्किएर घरमा आगो लगाउन किन पठाउँदैछौँ हामी? त्यस कारणले भएका कमी कमजोरीको समीक्षा हामी गरौँला नि। कसैले कमजोरी गरेको रहेछ भने उसलाई राजनीतिक रूपमा, नैतिक रूपमा कहाँ जिम्मेवार गराउने हामी गराउँछौँ, त्यसमा निर्धक्क हुनु होला। त्यस कारणले अहिले कसले के गर्यो, कसको काम कति भयो, यो बाँडफाँड, दोषको बाँडफाँडमा नलागौँ। यदि दोष लगाउने कोही मान्छे चाहिएको छ भने मलाई लगाउनुहोस् दोष, म सत्तारूढ पार्टीको सभापति हुँ। दोषी चाहिएको अहिले तत्काल चाहिएको छ भने, तर अहिले दोषी खोज्ने काम नगरौँ, मेरो अनुरोध। हामी हेर्दै गरौँला। अहिले हामीले आगो निभाउनुपर्छ, सबै जिम्मेवार बन्नुपर्छ। यो जिम्मेवारीबाट हामी उम्क्यौँ भने हामी फेरि रिभ्यू गर्छौँ, कहाँ यस्तो समस्या आयो, यो साम्प्रदायिक हिंसा भड्किने अवस्था देशमा कसरी सृजना भयो, कति लामो अभ्यास भएको थियो, कस्ता कस्ता तत्त्वहरूले यहाँ काम गरिरहेका छन्, हामी त्यसको समीक्षा गरौँला। तर पहिला आगो निभाउँ, निभिसकेपछि हामी यो कुरा गरौँला। मैले साथीहरूलाई आज यति नै भने।
सबै दलको तर्फबाट उहाँले चाहिँ आफ्नो तर्फबाट हुन सक्ने सबै कुरा चाहिँ गर्छौँ भनेर आश्वासन नै दिएका छौँ र ग्राउन्डबाट पनि रिपोर्ट लिएर के कस्तो अवस्था कहाँ छ र कसरी हामी अगाडि बढ्न सक्छौँ, कसरी शान्त गर्न सक्छौँ भन्नेमै हाम्रो ध्यान केन्द्रित रहेको छ। र आज पनि रास्वपाका सभापतिज्यू माननीय रवि लामिछानेज्यूले त्यही भएर मधेस केन्द्रित दलहरू खास गरी बैठक राख्नुभएको थियो र हाम्रा सल्लाह सुझाव लिएर कसरी अगाडि बढ्न सकिन्छ र यो समस्यालाई कसरी हल गर्न सकिन्छ भन्ने उहाँको एकदम सकारात्मक पहल आज पनि रह्यो। र हामीले चाहिँ खास गरी सरकारले लिनुपर्ने कदमहरूको बारेमा नै सुझाव दिएका छौँ। र जस्तै अहिले 5 दिनसम्म हुँदाखेरि पनि लास उठ्न सकेको थिएन, जबकि यो चाहिँ 1-2 घन्टामै यस्तो कुरा चाहिँ हामीले ट्याकल गरेर समाप्त पारिसक्नु पर्थ्यो, द्वन्द्व चर्कनै दिनु हुँदैन थियो होइन। ती कुराहरू लगायत र खास गरी सुरक्षाकर्मीहरूबाट पटक पटक जुन बयान आइराखेको छ यो गोली कसले चलायो, यसले गर्दाखेरि के हुन्छ भने दोषारोपण अरू समूहहरूमाथि गइराखेको देखिन्छ। त्यो चाहिँ हुनु हुँदैन र सरकारको प्रवक्ताले आएर जुन र्युमरहरू अनावश्यक रूपमा जनता बिचमा फैलिएको छ त्यसलाई चिर्नुपर्छ, त्यसमा थप र्युमरहरू जेनेरेट हुन दिनु हुँदैन। हामी सबै सचेत रहनुपर्छ, शान्ति र सद्भाव कायम राख्नुपर्छ भन्ने कुरामै हामीले सुझाव दिएका छौँ। अब सभापतिजीको अपेक्षा पक्कै पनि के छ भन्दाखेरि अब मधेसमा विभिन्न दलहरूको रूपमा हामी सक्रिय छौँ र एउटा समाजमा हाम्रो पकड पनि रहन्छ पक्कै पनि, र त्यो रूपमा हामीले के भूमिका खेल्न सक्छौँ, आफ्ना नेता कार्यकर्ताहरूले के निर्देशन दिन सक्छौँ, त्यहाँको सामाजिक डाइनामिक्सको बारेमा के यहाँ बताउन सक्छौँ, ती कुराहरू पनि उहाँले खोजीनीति गर्नुभयो, जुन चाहिँ धेरै नै सकारात्मक थियो एक हिसाबले। र हामीले पनि सबै दलको तर्फबाट उहाँले चाहिँ आफ्नो तर्फबाट हुन सक्ने सबै कुरा चाहिँ गर्छौँ भनेर आश्वासन नै दिएका छौँ।
यो देशमा सरकार छ र न्याय गर्छ, शान्ति सुरक्षा दिन्छ, साम्प्रदायिक सद्भाव काम गराउँछ। यी कामको लागि सभापतिले सरकारलाई निर्देशन दिन्छ भनेर भन्नुभएको। मधेस जुन जलिरहेको हो, साम्प्रदायिक दङ्गा चाहिँ मधेसमा विगत 5-6 दिनदेखि लगातार भइरहेको हो र यो सरकार चाहिँ त्यो चयनको बाँसुरी बजाएर सुतिरहेको अवस्थामा हामी पार्टी सभापति, सत्ताधारी पार्टीको सभापतिलाई हामीले भेटेर ध्यान आकर्षण गराएका हौँ। हामी केही मधेस केन्द्रित पार्टीहरू बसेका थियौँ, 8 सूत्रीय एउटा निर्णय पनि गरेका थियौँ। त्यो निर्णय पनि सभापतिजीलाई हामीले हस्तान्तरण गऱ्यौँ र सरकार बिल्कुल संवेदनहीन भएर काम गरिरहेको छ, बिल्कुल गैर जिम्मेवार भएर काम गरिरहेको छ। सरकार त्यो मधेस जलिरहँदा पनि प्रधानमन्त्रीलाई बोल्ने फुर्सद देखिएन, गृहमन्त्रीलाई त्यहाँ के भइरहेको छ त्यो चाहिँ त्यहाँ हेर्ने फुर्सद भएन। अनि कस्तो यो न बोल्ने फुर्सद हुने न हेर्ने फुर्सद हुने कस्तो सरकार हो। फेरि त्यो मधेसको अपार जनमत लिएर बनेको सरकार।
सिके सर, एकैछिन एकैछिन एकैछिन।
त्यसैले यो चाहिँ अपराधी के भन्छ, यो गल्ती गर्नेहरूमाथि कडाभन्दा कडा कारबाही हुनुपर्छ लगायतका कुराहरू हामी आफ्नो विज्ञप्तिमा लेखेका छौँ र के अरे सभापतिलाई पनि हामीले आग्रह गरेका हो। आशा छ अब सरकार चाहिँ सभापतिले दिएको वचनअनुसार सरकारलाई उहाँले निर्देशन दिनुहुन्छ र यो देशमा सरकार छ र न्याय गर्छ, शान्ति सुरक्षा दिन्छ, साम्प्रदायिक सद्भाव काम गराउँछ। यी कामको लागि सभापतिले सरकारलाई निर्देशन दिन्छ भनेर भन्नुभएको।
अब उपरान्त यो घटना घट्न नदिनुको लागि सबैले आफ्नो स्तरबाट चाहिँ भूमिका निर्वाह गर्नुपर्ने एउटा चाहिँ कुरा आयो र जुन प्रकारको व्यक्ति व्यक्ति बिचको झगडालाई लिएर अहिले चाहिँ साम्प्रदायिक रूपमा जुन आएको छ त्यो सबभन्दा एउटा दुःखद र घातक कुरा हो। किनभने नेपालको सबभन्दा विश्वभरि नै सुन्दरता, बहुजाति बहुभाषिक बहुधार्मिक देश, विगत लामो समयदेखि सबै जात जाति मिलेर साझा फुलबारी देशमा बसिरहेको र यस्ता घटनाले चाहिँ धेरै नकारात्मक असर मात्रै होइन कि सिङ्गो देशलाई नै एउटा चाहिँ घात पुग्ने अवस्था रहन्छ। त्यस कारणले हामीले के कुरा राख्यौँ भने छिटोभन्दा छिटो पहिला त सुरुवात कहाँबाट भयो, छानबिन गरी दोषीलाई कारवाहीको दायरामा ल्याउनु पर्यो। त्यसपछि अब चाहिँ फैलिन नदिनुको लागि जहाँसम्म छ जहाँसम्म फैलियो, सुनसरी घटना आज फेरि सिरामा पनि एकजनाको मृत्यु भएको अवस्था छ, दुःखद कुरा हो। त्यस कारणले विभिन्न ठाउँमा जनकपुरदेखि लिएर विभिन्न ठाउँमा कर्फ्यू जुन छ यसलाई चाहिँ कर्फ्यूले समाधान ल्याउने होइन। जनतामा त्रासको अहिले अवस्था छ, जनता जनता बिच नै त्रसित छन्, एक अर्काको दुश्मन भइरहेको अवस्था छ। त्यस कारणले यो विषयलाई चाहिँ गम्भीरतापूर्वक सरकारले चाहिँ खासै चाहिँ जति ठोस कदम चाल्नु पर्थ्यो त्यो ठोस कदम नचालेको चाहिँ हामी सिङ्गो समाज र सिङ्गो चाहिँ जनताले अनुभूति गरेको छ। त्यस कारणले सरकारले चाहिँ रासपाको अहिले चाहिँ सरकार छ र त्यो सरकारले चाहिँ त्यो पार्टीले पनि सरकारलाई चाहिँ ठोस चाहिँ निर्देशन र यसलाई चाहिँ छिटोभन्दा छिटो समस्याको समाधान निकाल्नको लागि पनि हामीले कुरा राख्यौँ। यो प्रति चाहिँ मान्य सभापतिज्यू अत्यन्तै चाहिँ चिन्तित भएर उहाँले चाहिँ सरकारको सम्पूर्ण संयन्त्रलाई म चाहिँ छलफल गरेर यो समस्या समाधान तुरुन्त गर्ने र अब उपरान्त कसैको घरमा पनि आगो नलाग्ने, कोही पनि नेपाली नमर्ने म विश्वास दिलाउन चाहन्छु भन्ने किसिमले जुन उहाँले चाहिँ वचनबद्ध गर्नुभएछ, हामीलाई पुरा विश्वास छ कि अब यो घटना चाहिँ तुरुन्त चाहिँ समय हुनेछ र जसरी चाहिँ एउटा साझा फुलबारी देश सिङ्गो नेपाल र नेपाली मिलेर बसिरहेको फेरि पनि त्यही नै हुनेछ भन्ने कुरामा हामी विश्वस्त छौँ। धन्यवाद।
ढिलो भयो तैपनि गृहमन्त्री त्यहाँ जिल्लामै पुगिसक्नु भएको कुरो आज पुग्नु भएको छ। प्रधानमन्त्रीको पनि राष्ट्रको नाममा सम्बोधन आयो, यसलाई चाहिँ कसरी?
आज हामी दिउँसो नै पार्टीको तर्फबाट चारवटा पार्टीले चाहिँ विज्ञप्ति पनि जारी गरेको थियो यो विषयमा कि सरकारको तर्फबाट चाहिँ सामान्य प्रधानमन्त्रीले सम्बोधन हुनु पर्यो भनेर पनि हामीले माग राखेका थियौँ र 8 बुँदा हामीले माग पनि राखेका थियौँ। र वास्तवमा गृहमन्त्री पुग्नु चाहिँ ढिलो भएकै हो, किनभने जुन चाहिँ एउटा डाइनामिक हिसाबले चाहिँ गृहमन्त्री चाहिँ प्रस्तुत गरिराख्नु भएको छ, हरेक विषयमा आफै चाहिँ टेकल गर्नेदेखि लिएर आफै चाहिँ त्यो स्पटमा पुग्ने, तर यो विषयमा यति 5 दिन भइसक्दा पनि आज मात्रै पुग्नु भनेको अलिकति ढिलो भएकै हो। सायद चाहिँ छिटो पुगेको भए, त्यो त्यहाँको लास चाहिँ उठाउने वातावरण मिलेको भए, सहमति भइदिएको भए, सरकारसँग चाहिँ सहमति भइदिएको भए सायद चाहिँ यो अवस्था चाहिँ अन्य जिल्लामा फैलिने अवस्था रहँदैन थियो होला। त्यस कारणले अब ढिलो भए तापनि आज पुग्नुभयो, त्यो एउटा चाहिँ अब सकारात्मक भन्नुपर्छ हामीले। र अब विश्वास छ सायद चाहिँ यो समस्याको समाधान सरकारले छिटो नै न्यूनीकरण गर्ने कुरामा हामी चाहिँ विश्वस्त छौँ।
हुन्छ, धन्यवाद।
धन्यवाद, धन्यवाद।